Back to my channel भन त, भन न।
Hello and welcome.
फेरि।
नमस्ते, hello and नमस्ते. Welcome back to my channel.
Hello and नमस्ते everyone, welcome back to my channel भन त फेरि।
Hello and नमस्ते everyone. Welcome back to my channel.
अनि त्यसपछि म मेरो डाइलग भन त।
के डायलग?
मेरो डाइलग।
के
यस्तो नै हुन्छ। सो या हामी चाहिँ अब पुरा यहाँनिर फेरि देखाउँछु तिम्रो त हतियार, हतियार होइन औजारहरू यो लिएर फेरि खान गइरहेको छौँ। म चाहिँ खानै मात्र जाने हो म, किनभने म केही गर्न सक्दिनँ। अनि दाईहरूले पकाइराख्नु भएको छ, म देखाउँछु के के पकाइराख्नु भएको छ भनेर। सो या स्टे ट्युन भन, सो या भन त।
सो या बाजे।
के पाक्दैछ आशिष दाई?
अहिले चाहिँ फ्रेन्च फ्राई बनाएको, यसपछि रोस्ट बन्छ।
कतिको शीतल लागिरहेछ आज?
साह्रै शीतल।
आज त पुरा एप्रोन स्याप्रोनमा त।
गर्मीमा पनि अझ एप्रोन पनि
वाउ। यस पछाडि यसको पालो हो। ल ठिक छ।
त्यसपछि पनिर पकौडा बन्छ।
किन डबल डबल?
खाइ हुन्छ। हँ? के डबल?
फ्रेन्च फ्राई पनि टेस्ट हुन्छ।
हो।
कसले बनाएको फ्रेन्च फ्राई? बनाएको?
अर्को कुक।
डाक्टर मनिषा।
मैले भेट्न त भेटेँ हिजो, आज त गर्दा भेटेँ।
तपाईँको आवाज यहाँसम्म पुगेन।
दर्शकहरूको भिड लागिरहेछ मैले पकाएको हेर्नलाई। के भएको?
आशिष दाई अन्डर प्रेसर हो।
पकाउँदा पकाउँदै सक्यो।
वाह।
के गर्ने होला?
पकाउँदै पकाउँदै चाहिँ नसकाउनु है त्यहाँ।
तातो छ, अलिक बिस्तारै खाऊ।
कस्तो गर्मी भएको, लास्ट गर्मी है ल सानो लास्ट गर्मी। हामी चाहिँ भित्र बस्न नसकेर
तराईमा बत्ती गइसक्यो होला त्यस्तै।
भित्र बस्न नसकेर चाहिँ बाहिर आएको। यहाँ त लाइन आइहाल्थ्यो त्यही पनि, तर आज खै के बनिरह होला, अनि त्यही भएर 1 घन्टा लाग्छ भन्नुभएको छ। अति गर्मी छ। अघिसम्म त बाहिर पनि हावा चलिरहेको थियो, अहिले त खै ठ्याप्प ठुप्प भयो। म अगाडिको भ्यू देखाउँछु ल, भ्यू ठ्याक्क अगाडिको भ्यू यो। वाह, what a view.
के बाटो?
यसकै आँखै तेरी तर यसकै।
A few moments later.
अब चाहिँ हामी भनेको चाहिँ बेडरुम मिलाउन आँटेको होइन। अब त्यहाँनिर चाहिँ मैले अस्तिको भिडियोमा भनि नै हालेको थिएँ, त्यहाँनिर चाहिँ अलिकति ठाउँ पुगेको थिएन हाम्रो मेजरमेन्टको मिस्टेकले गर्दाखेरि ठाउँ, अनि बेड अलिकति ठुलो भएको छ, त्यही भएर त्यो चाहिँ अब हामी सेटअप गर्दैछौँ। आजको दिन भनेको चाहिँ रुम सेटिङ अप डे। अनि त्यही हो, म चाहिँ दर्शक हो खासमा। अब यहाँनिर ड्याडी र छोरा मिलेर चाहिँ गर्नुहुन्छ, अनि म देखाउँछु, म त्यहाँ बसेर राय सल्लाह सुझाव दिन्छु। हाम्रो चाहिँ बेड यहाँनिर आइसकेको छ। अनि त्यस पछाडि मैले भने नि यो भनेको चाहिँ हाम्रो एकदम मेजरमेन्टमा अलिकति मिस्टेक भयो, त्यही भएर चाहिँ अलिकति ठुलो छ होइन। अनि त्यो बेबी बेडै भन्दाखेरि पनि नर्मल बेड जस्तो छ। अनि अब यसलाई एसेम्बल गरे पछाडि देखाउँछु। यता ड्याडीले टक्क यहाँ बेडहरू निकालिराख्नु भएको छ। भित्र भनेको छोराले खोइ के गरिरहेछ। ल यतापट्टिको उसको यो बुक सेल्फ बन्दोबस्त, किनभने यहाँ ठाउँै अट्दैन क्या। अब यहाँनिर यो स्पेसमा मैले जुन भने नि, यो स्पेसमा पनि ठाउँ पुग्दैन, यसलाई अझै उता सार्नुपर्ने हुन्छ नि त। त्यही भएर अब यो टेबल हटाइदिने यहाँबाट, चुट्कीमा चुट्कीमा हटाइदिन्छौ।
भिडियोमा चाहिँ चुट्कीमा बन्छ।
मैले
कम मिहिनेत पर्छ।
मिहिनेत गर्नु पर्दैन, त्यसै बाउ हुन पाइन्छ। त्यसै बाउ हुन पाइन्छ।
बाउ।
अनि त्यही हो, यो टेबल यहाँनिर हटाइसके पछाडि त्यो ठाउँमा चाहिँ अलिकति स्पेस हुन्छ। यो कुनामा चाहिँ लाग्छ बेड। सोचेको छौँ यो चेयर यहाँ छ नि जुन, त्यो चाहिँ त्यहाँ रहन्छ। अनि त्यस पछाडि म देखाइहाल्छु नि, के टेन्सन गर्नु, के टेन्सन के गर्नुहुन्छ, म देखाइहाल्छु नि। बजाइ पनि देऊ न त एकचोटि, बजाइदेऊ न एकचोटि, तिमीलाई बजाइदिउँ त त्यसो। बस बस बस, काम पे फोकस गर, काम पे।
रखो।
भयो होला, भयो।
भोलिमाथि गर्ने भनेको त।
भोलिमाथि गर्ने भनेको त आजै गरेर।
दाइले किन आऊ भनेर त के गर्यो होला भनेर।
दर्शक दर्शक होइन मम्मी, हामी
ए कस्तो।
हामी दर्शक यहाँ बसेर हेरिरहेछौँ, के मिलेन के भएन भन्छौँ।
पुग्दैन म।
अहिलेलाई चाहिँ यस्तो भयो, यहाँनिर जोड्न चाहिँ जोड्यो, तर अब यसमा फिट हुने, यो खाटमा फिट हुने चाहिँ डसनै छैन। त्यो डसना बनाउनु पर्छ। अनि त्यहाँको टेबल हटिहाल्यो, त्यहाँ केही पनि हट्दैन, सिर्फ त्यो मात्र अट्छ। मेरो बुढाको किताब पनि अब भोलिको दिनमा मात्र हामी मिलाउनेछौँ। अनि म यहाँ अहिले यसरी बसिरहेको छु, यहाँनिर पनि स्पेसै छैन कि यो कुर्सी राख्नलाई पनि अलिकति यस्तो कन्जस्टेड छ क्या यहाँनिर। खै यति मात्र स्पेस छ, यति मात्र स्पेस छ। अनि यसरी बस्नलाई मात्र ठिक हुन्छ यो। यहाँबाट खाटबाट उत्रिन ओर्नलाई चाहिँ गाह्रै हुन्छ। अब फेरि मजाले गर्दै गर्दाखेरिको देखाउँछु ल, त्यो चाहिँ भोलि, अब the next day. हिजो राखेको खाटले चाहिँ होइन केही नअट्ने भयो, केही स्पेस पनि नहुने भयो, यो कुर्सी पनि नअट्ने भयो, त्यो पनि नअट्ने भयो, केही नअट्ने भयो। त्यही भएर चाहिँ हामीले यसरी राखेको छौँ अब अहिले। म चाहिँ एज युजल दर्शक। यो सानो मान्छेको लागि हेर सानो, यो सानो मान्छेको लागि कति दुःख गर्नु पर्दो रहेछ। कस्तो लाग्दैछ?
थकाइ लागिरहेछ मलाई त।
यो त ट्रेलर हो, ट्रेलर। राति राति त अझै उठ्नु परेको छ होइन?
म राति नै उठेको हो नि त, के भएन, सुतेको छैन।
ल अहिलेलाई चाहिँ यत्तिकै छ। अब फेरि कम्प्लिट सेटअप गर्न बाँकी नै छ, के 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 राख्ने भनेर अनि म देखाउँछु। बेबीको बेडको छेउमा राख्नको लागि भनेर चाहिँ मैले दराजबाट नै यो यस्तो खालको ऱ्याक मगाइसकेको थिएँ होइन। अनि यसको इन्सपो कस्तो खालको, कस्तै तरिकाले चाहिँ राख्छु भन्दाखेरि चाहिँ यस्तो खालको तरिकाले चाहिँ राख्ने सोचेको छु मैले चाहिँ होइन। त्यो माथिपट्टि डाइपरहरू भयो, वाइप्सहरू भयो, तलपट्टि बेबीको स्वाडलहरू, क्लोथहरू, अनि त्यो फिडिङ बोतलहरू हुन्छ नि, हो त्यसरी मिलाउने सोचेको छु। अब हेरौँ कस्तो हुन्छ। अनि मैले के भन्छ त्यत्रो धेरै सामानहरू किनेको छैन, मैले सिर्फ लिमिटेड सामान मात्र किनेको छु अहिलेलाई। हस्पिटल ब्यागको लागि हुने भन्ने सामान मात्र किनेको छु नि त अहिले। अनि त्यही भएर चाहिँ अब हेरौँ सोचे जस्तो हुन्छ हुँदैन। अनि यो स्टोरेज ब्याग चाहिँ अब रेडी गर्नुपर्ने हुन्छ, यो एसेम्बल गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि कस्तो हुन्छ हेरौँ है त। ल यो चाहिँ यस्तो छ होइन, अब यसलाई चाहिँ एसेम्बल गर्नुपर्ने हुन्छ। अब फ्याटाफ्याटा एसेम्बल गरिहाल्छु ल। ल यतापट्टि चाहिँ फादर अन ड्युटी, यहाँनिर चाहिँ मदर अन ड्युटी। यहाँनिर चाहिँ यो खाट कस्तो ठुलो छ क्या। यो खाट चाहिँ होइन हाम्रो भाइ बहिनी,
म त म जान्छु, जति लुगा
भाइ बहिनी भनेर देवर देवरानीले चाहिँ होइन गिफ्ट पठाइदिनु भएको हो।
त्यही लुगा मात्रै।
अनि आफ्नो भतिज्नी त हुन्छ कि के हुन्छ, जस छोरा छोरी, छोरा अरू छोरीको लागि भनेर म देवर देवरानी चाहिँ भन्दिनँ है मलाई, किनभने त्यो कस्तो टाढाको नाता जस्तो लाग्छ, देवर देवरानी भन्ने शब्द नै टाढाको जस्तो लाग्छ। अनि we are very close, we are like एकदम के भन्छ आफ्नै भाइ बहिनी जस्तै नै छौँ हामी होइन, हाम्रो रिलेसन त्यस्तो खालको छ बोन्ड। अनि त्यही भएर म भाइ बहिनी नै भन्छु। भाइ बहिनी भन्दाखेरि चाहिँ उहाँहरूलाई सम्झिनु होला। अनि त्यही हो, उहाँहरूले चाहिँ आफ्नो छोरा छोरीको लागि भनेर चाहिँ यो ब्याग ए के भन्छ बेड पठाइदिनु भएको हो नि त। अनि अहिले सेटअप गरे जस्तो गर्दैछु, अनि त्यस पछाडि हेरौँ मैले सोचेको जस्तो हुन्छ हुँदैन भन्ने कुरा हो, तर मिलाउन सकिन्छ होला। अब एज I mentioned मैले त्यस्तो धेरै सामानहरू त किनेको छुइनँ, मैले सिर्फ हस्पिटल ब्यागको लागि मात्र रेडी हुनेखेरि त्यो डाइपर वाइप्सहरू मात्र किनेको छु अहिलेको लागि। अनि त्यो अब पछि किनौँला, पछि मिलाउँला। अनि यहाँनिर यहाँ सेटअप भइरहेको छ, यहाँ म यसो अलिकति रेडी गर्छु ल। बेबीको तन्ना। खै मम्मी कहाँ जानुभयो?
गऱ्यो फेरि।
बेबीको तन्ना हो। कस्तो लाग्दैछ मम्मी तपाईँलाई? मजा आइरह?
के मजा आयो।
मजा आयो।
यो त बलियो छ, यो के गर्ने, यो बलियो छ अब यो।
म बलियो छु कि छुइनँ मम्मी?
बलियो छ भने आम भेटेर पेट दुखेको मात्रै जान्छ, अहिले बलियो छ नि, यो जानलाई यसो गरेको छैन।
है। त्यही भएर।
बलियो छ।
फादर साहब बन्दैछ, फादर साहब बन्दैछ भनेको नि।
यो उता राख्ने हो, यो राख्ने हो।
ल यहाँ हेर्नु है। ल यहाँ चाहिँ टक्क रेडी भइसक्यो, यत्रो ठुलो छ है। यो चाहिँ रेडी भइसक्यो, यो चाहिँ ठ्याक्क खाटमाथि राखिदिन्छु अब। ल यस्तो भयो है यहाँनिर चाहिँ टक्क। यहाँनिर पनि अर्को डसना छ होइन, अनि त्यो डसना चाहिँ ठ्याक्क हाफ मात्र छ नि त। अब यो बेड हाम्रो ठुलो बनाइदिनु भएको छ, पछिसम्म पनि आफ्नो छोराछोरी अटोस् भन्ने हिसाबले बनाइदिनु भएको छ। अनि त्यस पछाडि यसको लागि चाहिँ म सानो बेबीको तर्फबाट, मम ड्याडको तर्फबाट चाहिँ अनि भाइ बहिनीलाई एकदम धेरै thank you. अनि त्यहाँबाट पठाउने मात्र होइन कि तपाईँहरू यहाँ आउनुपर्छ, मुख हेर्नलाई आउनुपर्छ, आउनु अनि त्यस पछाडि अनि रमाइलो गरौँला। ओके, अनि त्यसपछि we miss you a lot अनि लभ you. अनि फेरि thank you, thank you so much. बेबीको तर्फबाट पनि thank you so much. अनि त्यस पछाडि अब यहाँ माथि चाहिँ अब बेबीको केही डाइपरहरू भयो अथवा अरू लुगाहरू राख्ने। अनि यहाँनिर चाहिँ यसो लोसनहरू, डाइपर ऱ्यास क्रिमहरू छ नि, हो त्यस्तो राख्ने। अनि यहाँनिर चाहिँ अरू ब्ल्याङ्केटहरू भयो केही छ भने चाहिँ अलिकति ठुलो ठुलो सामानहरू चाहिँ यस्तोमा राखिदिने, ताकि यताउति राति होइन, अब राति आफूले के भन्छ त्यो दराजमा खोदलिराख्नु नपरोस् क्या, खोजिराख्नु नपरोस् भनेर। ए साँच्चै, अनि त्यस पछाडि यो हाम्रोमा ठ्याक्कै यतापट्टि मात्र लाइट थियो नि त, ट्युबलाइट थियो नि त। अनि ड्याडीले यहाँनिर पनि हालिदिनु भएको छ लाइट, यहाँ यसको ठ्याक्क यहाँ सुत्नेको छेउमा यहाँबाट सजिलो होस् भनेर। अनि त्यही हो, जस राति पनि केयर गर्दाखेरि चाहिँ यताउति कुदिराख्नु नपरोस् होइन, इजिली नै भेटियोस् भन्ने हिसाबले चाहिँ सेटअप गरेको छौँ हामीले चाहिँ हो। अनि यस अब यसमा यो त भरि नै बाँकी नै हुन्छ होइन, अब पछि पछि त बेबी आइसके पछाडिको भिडियोमा चाहिँ देखि नै हाल्नुहुन्छ। अनि यहाँनिर चाहिँ यो सानो बेबीको बेड, अनि यतातिर चाहिँ म सुत्छु। ए अहिले चाहिँ मात्र मेस्टअप छ है यो, अहिले केही छैन, यो बिर्सिदिनु यहाँ केही छैन भनेर। उतातिर चाहिँ बाबा सुत्ने, अनि म यहाँ सुत्ने, अनि त्यस पछाडि बेबी यहाँ सुत्ने, यसरी नै सुत्ने। सो यस, यही हो बेबी सेटअप रुम भनेको। बेबी सेटअप रुम भनेर भनिरह होला मैले अगाडिदेखि नै, तर रुम होइन, baby setup, baby bed setup हो यो चाहिँ। ल कस्तो लाग्यो? अनि त्यसपछि हामीले चाहिँ एकदम मिनिमलिस्ट नै गरिरह हो होइन, एकदम धेरै एक्सेसिभ त्यस्तो केही पनि गरेको होइन। त्यो ए नेस्टिङ सेस्टिङ के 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 बलुन सलुन हाल्ने ओर्ने त्यस्तो चाहिँ अहिले केही पनि त्यस्तो केही पनि भएको छैन, त्यो एक्सेस केही पनि गरेको छैन।
Simple, subtle and simple. Okay, so yes, video कस्तो लाग्यो होला भनिदिनु। अनि यति धेरै माया दिइराख्नु भएको छ, यति धेरै माया दिइराख्नु भएको छ, मैले सोचेको थिइनँ यति सर्ट टाइममा यति धेरै माया दिनुहुन्छ भनेर। त्यसको लागि म धेरै धेरै आभारी छु। अझै माया दिइराख्नु होला। अनि thank you for watching, bye bye.